भनिन्छ प्रत्येक मानिसको जीवनमा सफल हुने चाहना रहेको हुन्छ र यसका लागि मानिसले मेहनत पनि गरिरहेका हुन्छन्। तर कहिलेकाहीँ सही मार्ग निर्देशनको कमीले त्यो मेहनत बालुवामा पानी हालेसरी खेर जान्छ। तर कालीगण्डकी गाउँपालिका 5 बलाम बेलटारी स्याङ्जाका त्रिभुवन न्यौपानेलाई भने आफूले गरेको कृषि कर्ममा केही पनि खेर गएन। गाउँघरमा केही छैन, केही गर्न सकिँदैन भन्दै निराश बनेका युवाका लागि प्रेरणाको स्रोत बन्नु भएको छ न्यौपाने। भारतमै जन्मिनुभएका न्यौपानेले भारतमै अध्ययन सकाएर 24 वर्षको उमेरमा 2069 सालमा नेपालमै फर्कनुभयो। 2070 सालबाट बोयर लगायतका विभिन्न प्रजातिका बाख्रा पालन व्यवसाय गर्दै आउनुभएका न्यौपानेले दुबई, कतारमा पाउने जति तलब सजिलै कमाउन सकिने र अरूको मुख ताक्न नपर्ने बताउनुहुन्छ।
विदेशमा गएर अथवा कहीँ गएर पनि तल्लोमा 8 घन्टा जागिर गर्नै पर्छ, धेरैमा 18 घन्टासम्म पनि मान्छेले गर्छन् भने 8 घन्टाको जागिर गरेर साउदी, कतार, दुबईको जति कमाई खानको लागि विदेश जान पर्ने रहेनछ। यही अब बाख्रा पालन कुनै व्यवसाय गर्दा पनि हुन्छ भन्ने सोचका साथ मैले सुरु गरेको थिएँ। यसको कोलेस्ट्रोल फ्री मासु भन्छ। जस्तै अब कसैले रातो मासु नखानुहोस् भन्ने मान्छेले पनि बोयर बाख्राको मासु खान मिल्छ। तर पनि अहिलेको हिसाबले हेर्दा यहाँको हावापानी सबै कुरालाई यो सुहाउँदो छ, किनभने यसले चिसो पनि खप्न सक्ने, गर्मी पनि खप्न सक्ने र यसको छाला बाक्लो हुन्छ। त्यसले गर्दाखेरि यसलाई बाह्य परजीवीको सङ्क्रमण पनि अलिक कम हुन्छ, जस्तो उपियाँ जमराको प्रकोप पनि कम हुने रहेछ र यसको छाला पनि एकदम उच्च गुणवत्ताको कुनै पनि सामग्री बनाउनको लागि त्यस्तो छ र मासु यसको रातो मासु भएर पनि कोलेस्ट्रोल फ्री मासु छ।
25 लाख लगानीमा सञ्चालन भएको यस फार्ममा अहिले साना ठुला गरी 80 बोयर बाख्रा तथा केही स्थानीय समेत बाख्रा रहेका छन्। बोयरको बोका नगनाउने, बोसोको मात्रा कम हुने हुँदा बालकदेखि वृद्धसम्म जुनसुकै उमेर समूहका मानिसका लागि पनि उपयुक्त हुन्छ। बोकाको तीव्र वृद्धिदर भएका कारण स्वास्थ्य र आम्दानीको तुलनामा महत्त्वपूर्ण ठहरिएको हुँदा बोयर जातको बाख्रा पालनका लागि नेपाल सरकारले समेत सिफारिस गरेको छ। देख्दा राम्रो, सफा सुग्घर तथा शान्त वातावरण रुचाउने यो जातको बाख्रा 2 वर्षको अवधिमा 3 पटक ब्याउने र एक पटकमा 2वटासम्म पाठापाठी पाउने गर्दछ। स्वदेशमै केही गर्न सकिन्छ भनी अनवरत लागिरहेका न्यौपानेको यो फार्म अन्यका लागि प्रेरणाको स्रोत बनेको छ। हिमाल न्यौपानेको सहयोगमा असीम सापकोटाको रिपोर्ट।